कुदेर गइरहेको छ। अहिले फेरि अर्को घटना पनि फेरि हुन लागिरहेको छ। यहाँ प्रहरी प्रशासनहरू कुदिरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ र मान्छे 81 यहाँ चाहिँ यत्रो ठुलो भिड भइरहेको छ। यहाँ दर्शक पनि यस्तो यो दृश्यमा देख्न सक्नुहुनेछ। यहाँ यसरी काटेर चाहिँ यो रगत देखिराख्नु भएको छ। भर्खरै काटेको हो र कुन विषयमा काट्यो र किन काट्यो भन्ने चाहिँ यहाँ खुल्नुमा आएको छैन। दर्शक पनि यो दृश्यमा देख्न सक्नुहुनेछ। अघि एउटा कटाइ खाएर गएको थियो भने यो काट्ने हो कि या को चाहिँ यति बेला चाहिँ प्रहरी प्रशासनले पक्रेर लगिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। भर्खरै अर्को प्रहरी गाडी चाहिँ गइरहेको छ र जुन काटेको थियो त्यो व्यक्तिलाई चाहिँ अहिले प्रहरीले लगिरहेको दृश्यमा देख्न सक्नुहुन्छ यहाँनिर यो दृश्यमा दर्शकबिन। र एकजनालाई चाहिँ पक्राउ गरेर चाहिँ प्रहरी कार्यालयभित्र ल्याइसकेको छ भने दर्शक पनि यति बेला हामी ताप्लेजुङको फुङलिङ भन्ने ठाउँमा छौँ भने भर्खरै मान्छे काटेर यहाँ यो दृश्यमा हेर्नुहोस् ब्लडै ब्लड भइरहेछ। जुन फुङलिङको प्रहरी चौकी अगाडि नै कुन बजार हो बहिनी यो? वीरेन्द्र चोक स्थित चाहिँ यस्तो चाहिँ यहाँ चाहिँ मान्छे काटिएको छ र यहाँ प्रहरीले भर्खरै समातेर पक्रेर ल्याउँदै गरेको दृश्य पनि देख्न सक्नुहुनेछ। र यहाँ प्रहरी चौकी नजिकै यस्तो चाहिँ काटाकाट अहिलेको समयमा पनि ताप्लेजुङमा चाहिँ काटाकाट किन भइरहेको छ त दर्शक पनि यस ठाउँमा चाहिँ यतिकै दिनधाडै मान्छे काटेर चाहिँ हेर्नुहोस् रगत पक्षमै भएको छ। भर्खरै प्रहरी प्रशासनले पक्राउ गरेर लगिसकेको यो दृश्यमा देख्न सक्नुहुनेछ भने अब केही क्षण पछि हामी किन काट्यौँ भन्ने विषयमा पनि हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। र हेर्नुहोस् त दर्शक पनि यहाँ होटलमा म चाहिँ बसिरहेको अवस्थामा चाहिँ भर्खरै चाहिँ यहाँनिर मान्छे काटेको छ। दर्शक पनि किन काट्यो त? लिम्बूहरूको एउटा राज्य हो, लिम्बू बस्ने ठाउँ हो भन्ने कुरा सुन्दै आएका थियौँ, तर पहिला पहिला मात्रै यस्तो मान्छे काट्थ्यो भने अहिले पनि प्रत्यक्ष यहाँ भर्खरै मान्छे काटेको छ। दर्शकबिन किन यस्तो ठुल्ठुलो अपराधहरू यहाँ बढिरहेको छ? दर्शकबिन यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र संसारभरि पुऱ्याउनु होला कि यस्तो घटना नघटोस्। हेर्नुहोस् त यो दृश्यमा देखि सक्नुहुन्छ भर्खर प्रहरी प्रशासन पनि हेर्नुहोस् यो दृश्यमा र भर्खरै एकजना काटेको मान्छेलाई चाहिँ लिएर गइसकेको छ भने अर्को पनि यहाँनिर फेरि झगडा परिरहेको छ। अब एकछिनपछि तपाईँहरूलाई हामी देखाउनेछौँ। अहिले यो किन प्रहरी पनि कुदेर गयो होइन अहिले भर्खरै होइन?
त्यो टिकट काट्ने हो, त्यो फिल्मको लागि टिकट काटेकोहरू हो।
कुदेर गयो,
ए कस्तो यो कोहरू
कुदेको चाहिँ
तिनीहरू टिकट काट्ने होला, अघिदेखि टिकट काट्दै थियो त्यहाँनिर सबैभन्दा।
तिनीहरू पो झगडा भयो।
को टिकट काटेर बहिनी भन्नु त, भनिदिनु त एकचोटि। हजुर होइन, यो खास झगडा पर्नुको कारण चाहिँ के हो तपाईँलाई थाहा छ?
यसले पनि चिन्दैन, त्यो देखेको मात्रै होला।
अलिकति खुले थाहा छैन?
अँ छैन, यहाँ त कोही भित्रको छैन।
दर्शक पनि अहिलेसम्म यहाँ कसैलाई थाहा छैन कुन विषयमा चाहिँ यहाँनिर यस्तो मान्छे काटाकाट भइरहेको छ भन्ने विषयमा अहिले थाहा छैन। यहाँ भर्खरै यो ठुलो माहौल बढिरहेको छ, यहाँ किन काट्यो र कस भन्ने विषयमा खुलिएको छैन र यहाँनिर एकदम भिडाभिड छ, प्रहरी प्रशासनहरू कुदिरहेको छ र उता पनि लफडा यता पनि लफडा भइरहेको छ भने अब एकछिनपछि खुल्ने नै छ। भिडियोलाई हेर्दै गर्नुहोला र हामी प्रत्यक्ष यहाँ लाइभमा छौँ। यहाँ चाहिँ ताप्लेजुङको फुङलिङ भन्ने ठाउँमा चाहिँ यस्तो मान्छे दिनदाडै काटेको छ र यहाँ गाडीहरू आइरहेको छ। हेर्नुहोस् यो दृश्यमा देख्न सक्नुहुन्छ भने यो जुन मेन चोकै होइन, यो वीरेन्द्र चोकैमा यस्तो ठुलो घटना दिनदाडै मान्छे काट्नु भनेको त सानोतिनो कुरा होइन दर्शकबिन। र यस्तो मान्छे काट्नु नै भन्ने केही गल्ती नै गरेको छ भने कानुनी कारवाही हुन्छ, यहाँका प्रहरी प्रशासन छ, तर यहाँनिर चाहिँ मान्छे फक्लाक फक्लाक काटिरहेको नै छ दर्शकबिन। अब एकछिनपछि हामी थप रिपोर्टिङ गर्नेछौँ, भिडियोलाई फलो गर्दै गर्नुहोला। अहिले माहौल चाहिँ एकदम चर्किरहेको छ। यो ताप्लेजुङको फुङलिङ वीरेन्द्र चोकैमा चाहिँ यस्तो ठुल्ठुलो अपराधहरू दिनधाडै भइरहेको छ। दर्शक पनि यहाँका प्रहरी प्रशासनहरूले पनि नियन्त्रणमा ल्याइरहेको छ र यहाँ हेर्नुहोस् यसै ठाउँमा चाहिँ यो दृश्य देख्न सक्नेछ। यहाँनिर चाहिँ जुन खुकुरी हानान भर्खरै भएको थियो यस ठाउँमा चाहिँ कसले हान्यो र किन हान्यो भन्ने विषयमा अहिलेसम्म खुलिएको छैन। भर्खर प्रहरी प्रशासनले भर्खरै पक्राउ गर्दै लगिरहेको छ। अब केही क्षण पक्कै पनि उहाँहरूको के विषय रहेछ त, यसरी काट्नुकै कारण के रहेछ त भन्ने विषय पनि पक्कै पनि खुलिनेछ। भिडियोलाई हेर्दै गर्नुहोला। यति बेला हामी ताप्लेजुङको फुङलिङ भन्ने स्थानमा आएका छौँ। यो दृश्यमा देख्न सक्नुहुनेछ यो ताप्लेजुङको फुङलिङ वीरेन्द्र चोकको दृश्यहरू देख्न सक्नुहुनेछ।
दर्शकबिन, यस ठाउँमा चाहिँ केही बेर अगाडि चाहिँ यहाँनिर चाहिँ एकदमै घटना घटेको थियो। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, यो माथिको दृश्यहरू देख्न सक्नुहुन्छ। यहीँ नजिकै प्रहरी चौकी छ, यहाँ नजिकै प्रहरी चौकी छ भने तपाईँलाई हेर्दै गर्नुहोस् भिडियो र फलो गर्दै गर्नुहोला, तपाईँलाई म प्रत्यक्ष देखाउनेछु। जुन यहाँबाट हिँड्दाखेरि लगभग 2 मिनट जति लाग्छ यो जुन प्रहरी चौकी पुग्नको लागि, यहाँ प्रहरी चौकी पुग्नको लागि 2 मिनट जति लाग्छ। र यसैको यहाँ हेर्न सक्नुहुन्छ सर र यहाँ तल म जाँदैछु ताप्लेजुङको फुङलिङ भन्ने बजार देखाउँछु म तपाईँलाई, वीरेन्द्र चोक देखाउँछु। र तपाईँले यहाँ प्रहरी चौकीबाट 2 मिनटको बाटो भने यहीँ वीरेन्द्र चोक देख्न सक्नुहुनेछ। यहाँ चाहिँ यो दृश्यहरू देख्न सक्नुहुनेछ। यो वीरेन्द्र चोक हो। यहाँ वीरेन्द्र चोकैमा चाहिँ यति बेला चाहिँ अब केही मिनट अगाडि चाहिँ खुकुरी प्रहार भएको थियो, खुकुरी हानाहान भएको थियो। तपाईँले यो दृश्यमा देख्न सक्नुहुन्छ। तल प्रहरी प्रशासनहरू बसिरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ। र यसमा यो ठाउँमा चाहिँ यो वीरेन्द्र चोक भन्ने ठाउँैमा दिन ढाडै चाहिँ खुकुरी प्रहार भएको छ, खुकुरी हानाहान भएको छ। अहिले म त्यहाँ प्रहरी चौकीमा बुझ्नलाई जाँदाखेरि त्यहाँ चाहिँ एकदमै मसिना टिनेज अवस्थाका 16-17 वर्षका युवकहरू चाहिँ झगडा परेको रहेछ र खुकुरी हानाहान भएको रहेछ। र ती युवकहरूलाई यतिखेर प्रहरीले पक्राउ गरिसकेको छ भने कोही चाहिँ फरार भएको छ भने घाइतेलाई यति बेला अस्पतालतर्फ लगेको छ भने दर्शकबिन भन्ने गर्थ्यो नि, पहिला पहिला चाहिँ जुन लिम्बूको ठाउँ हो ताप्लेजुङ सहर, जुन लिम्बू बसोबास गर्ने एउटा लिम्बू समुदायको चाहिँ एउटा ठाउँ हो चाहिँ यहाँ चाहिँ भन्ने गर्थ्यो लिम्बूहरू चाहिँ एकदमै काँचो हुन्छन् र खुकुरी हानाहान गर्छन् र एकअर्कालाई मार्ने मर्नुमा डराउँदैनन् लिम्बूहरू भन्ने गर्थ्यो। जुन पहिलाको जमानामा त्यस्तो हुन्थ्यो भने त्यो प्रथा चाहिँ यति बेला चाहिँ घटिसक्यो, त्यो प्रथा चाहिँ हराइसक्यो भन्ने खालको कुरा पनि थियो। र यहाँ चाहिँ यति बेला धेरै बुझ्ने भइसकेका छन् मान्छेहरू। पहिला पहिला चाहिँ अबुझको कारणले गर्दाखेरि चाहिँ त्यसरी खुकुरी प्रहार हुन्थ्यो र मारामार काटाकाट हुन्थ्यो। र अहिले यहाँ जुन ताप्लेजुङवासीहरू चाहिँ एकदमै ज्ञानी बुद्धिमानी भइसकेको छ, धेरै ज्ञान बुद्धि आइसकेको छ, धेरै शिक्षाहरू चाहिँ प्राप्त भइसकेको छ, शिक्षित भइसकेको छ भन्ने कुरा पनि आएको थियो। र त्यसै कारणले त्यस्तो घटनाहरू हुन छोडेको थियो भने फेरि हेर्नुहोस् त आज यही ठाउँमा यही दृश्य देख्न सक्नुहुन्छ। यहाँनिर दिनधाडै चाहिँ यसरी रगतको खोलो बगेको छ। दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र अघि नै सम्बन्धित निकाय प्रहरी प्रशासनले त उहाँहरूलाई पक्रिसकेको छ र पनि यस्तो घटनाहरूबाट जोगिनको लागि, जोगाउनको लागि यो भिडियो चाहिँ तपाईँले सक्दो सेयर गरी यहाँ ताप्लेजुङदेखि लिएर हाम्रो नेपालभरि नै पुर्याइदिनु होला। यस्ता घटनाबाट बचाउँ र बचाउँ भन्ने चाहिँ सन्देशमूलक भिडियो हो यो। दर्शक पनि हेर्नुहोस्, यो ताप्लेजुङको फुङलिङ चाहिँ यहाँनिर यही यहाँ वीरेन्द्र चोकैनेरि चाहिँ यहाँनिर चाहिँ यही चोकमा जुन प्रहरीहरू देखिराख्नु भएको छ, यहाँ जुन अहिले भर्खरै पक्राउ पर्ने परिसकेको छ र अहिले पक्राउनेहरूलाई खोजिरहेको छ अहिले प्रहरी प्रशासनले। र यसै ठाउँमा चाहिँ यस्तो ठुल्ठुला यस्ता अपराधहरू भइरहेको छ, यस्ता झगडा झै झगडाहरू भइरहेको छ, यस्ता मान्छे काट्ने मार्ने यस्ता भइरहेको छ। र यहाँ चाहिँ यस्तालाई चाहिँ अलिकति यहाँका ताप्लेजुङका प्रहरी प्रशासन र यहाँका निकाय एकदमै कानुनी कारबाहीको दायरामा ल्याउनु पर्यो र कानुनी कारबाही अलिक कडा रूपले नगरिन्जेलसम्म चाहिँ यस्तो घटनाहरू यस ठाउँमा घट्छ कि भन्ने पनि हाम्रो कुरा हो। र हामीले चाहिँ यस ठाउँमा चाहिँ यस्तो घटनाबाट बच्नको लागि यहाँका प्रहरी प्रशासनले एकदमै ध्यान दिनुपर्ने हुन्छ र स्थानीय सरकारले पनि यहाँनिर चाहिँ एकदमै ध्यान आकर्षण गर्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। किनकि यो यस्तै यस्तै घटनाले मान्छेको मृत्यु, मान्छेलाई काट्ने मार्ने मर्ने घटनाहरू यस्तै कारणले भइरहेको छ। र यस्तो सानो घटना नसोचौँ। अहिले यो घटना भनेको एकदमै तपाईँले म दृश्यमा अघि पनि देखिसक्नु भएको छ, एकदमै यस ठाउँमा चाहिँ एउटा खुनको आहाल भएको छ। र यो घटनाबाट जोगिनको लागि, जोगाउनको लागि यो भिडियो सक्दो सेयर गर्नुहोस् र ताप्लेजुङवासी र ताप्लेजुङका जनताहरूले पनि यो यस्तो कुराहरूलाई चाहिँ एकदम गम्भीर रूपमा सोच्नुपर्ने हुन्छ। र यस्ता घटना, यस्ता जुन खुकुरी प्रहार गर्ने यस्ता अपराधीहरूलाई चाहिँ कडाभन्दा कडा कानुन बमोजिमको कारवाही गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। र यहाँका जुन यो फुङलिङका वीरेन्द्र चोकका यहाँका बसोबास गर्ने जनता दाजुभाइ दिदीबहिनीहरूले पनि यस विषयमा चाहिँ एकदम गम्भीर रूपमा सोच्नुपर्ने हुन्छ र जनताहरूले यस्तालाई चाहिँ प्रहरी प्रशासनमा लगेर चाहिँ समात्नुसम्म चाहिँ उहाँले चाहिँ सहयोग गर्नुपर्छ। लुकेकालाई बाहिर निकाल्नको लागि र लुकेका छुपेकालाई समात्नको लागि चाहिँ उहाँहरूले पनि एकदमै सहयोग गर्नुपर्ने हुन्छ र उहाँलाई कारबाहीको दायरासम्म पुर्याउने हात हुनुपर्छ सबै मिलेर भन्दै अहिलेलाई भने म विक्रम बिदा हुन चाहे। हस्त नमस्ते।